देशमा अहिले जुन हिसाबले संविधान संशोधनका निम्ति छलफल चलिरहेछ त्यो राइट वेमा छ।
यहाँ चाहिँ प्रक्रियागत हिसाबले नै निकै नै ठुलो त्रुटि भइरहेको हामीले देखिरहेका छौँ। यो बकसपत्रलाई कसैले चिन्दैन भन्ने कुरा यसलाई चिनाउन सकिन्थ्यो होला। यसलाई चिनाउनलाई सुरुबाटै पार्लियामेन्टबाट उहाँहरूको म्यान्डेट लिएर जान सकिन्थ्यो होला, जुन कुरा पछि गएर पार्लियामेन्टमै गएर बहस गर्न मिल्ने गरी गर्न सकिन्थ्यो होला। योपालि सरकारले केही पनि काम गर्दाखेरि एकदम हतारमा भइरहेछ कि झट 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 झट, त्यो एउटा यस्तो स्पिडमा मानौँ कि उहाँहरूसँग समय नै छैन भन्ने किसिमको त्यो एउटा रफ्तारमा गइरहेको फिल हुन्छ कि त्यो हुँदाखेरि आज एउटा निर्णय, भोलि अर्को निर्णय, भोलि अर्को निर्णय, त्यो निर्णयलाई प्रोसेस गर्न जनतासँग, पार्टीसँग, जेनजी मुभमेन्टका साथीहरूसँग धेरैसँग समय नै हुँदैन कि।
9 वर्षमा हामीले देखिरहेका छौँ, तपाईँलाई प्रधानमन्त्री एउटा समुदाय एउटा लिङ्गको बाहेक कहिले बनेको थिएन। पहिलो मधेसीको छोरो बालेन्द्र शाह तपाईँलाई देशमा प्रधानमन्त्री हुनुहुन्छ। नभए योभन्दा पहिलेको 42, 43, 44 जना प्रधानमन्त्रीलाई हेर्नुहोस्, एउटै जात, एउटै समुदाय र एउटै लिङ्ग, महिला पनि भएनन् कोही, सब पुरुषका पुरुष। त्यस्तो अवस्थामा हामीले कमसेकम मुख्यमन्त्री फरक पाउने गरेका छौँ। मुसलमान भएका छन्, तपाईँलाई के भन्छ लिम्बूको छोरो भएको छ, तपाईँलाई के भन्छ गुरुङ भएका छन्, होइन, थारूको छोरो भएको छ। भनेपछि हाम्रो माइन्जन मुखिया अथवा जे भनौँ प्रमुख फरक समुदायबाट पनि हुन सक्दछ भन्ने एउटा अनुभूति संघीयताले दिएको थियो। संघीयताको प्राण वायु हो प्रदेशसभा। प्रदेशसभालाई विघटन गरिसकेपछि त्यो संघीयताको औचित्य समाप्त नै हुन्छ र त्यतातर्फ रासपा लागेको छ भन्ने पुष्टि भयो। म निवेदन गर्छु त्यस्तो गम्भीर गल्ती नगर्नुहोला। प्रधानमन्त्रीको उम्मेदवार स्वयं बालेन्द्र शाहले जनकपुरमा गएर उहाँले दिनुभएको भाषण, त्यो भाषणमा त उहाँले भन्नुभएको थियो मैले प्रदेशलाई झन् बलगर बनाउने हो। बलगर भनेको त्यो एउटा मैथिलीको टिपिकल शब्द हो। बलगर भनेको बलियो बनाउने हो, मजबुत बनाउने हो, होइन।
बलियो
त्यसलाई बलगर बनाउँछु, तपाईँहरूको अधिकार तपाईँलाई नै दिन्छु, तपाईँहरू अधिकार माग्न अब काठमाडौँ आउनु पर्दैन, पशुपति घुम्न आउनु होला, नभए तपाईँलाई यहीँ दिन्छु भन्ने जस्ता प्रत्याभूत दिनुभएको थियो।
काठमाडौँ जानु पर्दैन, काठमाडौँ पशुपति र स्वयम्भू घुम्न आने।
अर्थात् सङ्घीयताको पक्षमा दह्रो तरिकाले उहाँले जनकपुरमा बोल्नु भएको थियो।
यो संविधानमा राम्रो काम गर्नको लागि तपाईलाई कुन ऐन दफा धाराले तपाईलाई रोकेको छ? राम्रो काम गर्नको लागि कुनै ऐन दफाले चाहिँ मलाई कुनै संविधानविदले आएर भनिदियोस् यो संविधानको यो धाराले प्रधानमन्त्रीलाई यो राम्रो काम गर्नको लागि बार्छेक लगाएको छ। जनतालाई के भनिदिनु पर्यो भने ए तपाईँको चाहिँ स्वास्थ्य राम्रो पाउनु भएको छैन, संविधान समस्या हो। शिक्षा राम्रो पाउनु भएको छैन, संविधान समस्या हो। महँगी छ, सामान किन्न पाउनु भएको छैन, घरमा चाहिँ तपाईँलाई चाहिँ चलाउनको लागि गाह्रो भएको छ, संविधान समस्या हो। अब मलाई भन्नुहोस् यो संविधानमा उसले के कुरा ठिक गरिदिन्छ कि मान्छेको यो कुराहरू चाहिँ सुध्रिन्छ? यो संविधानको एउटा चाहिँ युनिक कुरा छ। त्यो युनिक कुरा के हो भने nobody is happy with this constitution. र यो संविधानको युनिक कुरा के nobody is happy with this constitution, कोही पनि खुसी छैन यो कन्स्टिट्युसनले, त्यसैले यो कन्स्टिट्युसन स्टेबल कन्स्टिट्युसन हो। जुन दिन संविधानमा एउटा समुदाय मात्र खुसी हुन्छ र अर्को समुदाय दुखी हुन्छ त्यो दिन चाहिँ त्यो संविधान टिक्दैन।